गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। सबैमा नमस्कार छ। मुख्यतया आज साक्षात्कार कार्यक्रम जो यो आएको छ, पहिलो कुरा त संसद निरन्तर अवरोध भइरहेको छ। अब प्रतिपक्षले छानबिन समितिको माग गरेको छ, सरकार पक्ष छानबिन समिति बनाउन तत्पर देखिँदैन र छानबिन समिति चाहिँ नेपालमा चाहिँ पहिलो पटक बन्न लागेको पनि होइन। धेरै पटक संसदीय छानबिन समितिहरू बनेका छन्। छानबिन समितिले फेरि कोही कसैलाई पनि यही दोषी हो भनेर पहिले भन्ने अवस्था पनि हुँदैन। दोषी हो, निर्दोष हो, के हो भन्ने कुरा त्यो अगाडि बढ्छ। तर सम्माननीय सभामुखले यही जेठ 1 गते राति नै भनौँ बेलुका 6 बजे संसदको आह्वान गर्नुभएको छ नीति तथा कार्यक्रमका लागि। र अहिले एउटा दुःखलाग्दो कुरो के छ भने यो संसदीय व्यवस्थाले मुलुकलाई जर्जर अवस्थामा पुर्याएको छ। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे अहिले आएका नयाँ राजसभाहरू भन्नुहोस्, संसद झगडा गर्ने थलो बनेको छ। आजसम्म कोही यहाँ आएर उभिएर बोल्न सक्ने अवस्था छैन कि यहाँभन्दा 5 वर्ष अगाडि नेपालको रोजगारी कति थियो, अहिले रोजगारी कति छ। त्यो भएको हुनाले यो 2046 सालमा अघि ऋषिजीले भन्नुभयो परिवर्तनका लागि लडे भन्नुभयो। कस्तो परिवर्तन भने अराजकहरूको समूहका लागि। यही हो परिवर्तन। दुबई र कतारमा बेल्चा हान्नलाई परिवर्तन भन्छ। हुँदाका कल कारखाना बेचेर, हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर, ढुङ्गा हानेर, टायर बालेर, सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा म चाहन्छु। यसलाई परिवर्तन भन्दैन। परिवर्तन भए त ल आज कोही छ? मैले अहिले यहाँ बसेका साथीहरूलाई भने होइन है, कोही छ? कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्। पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3 लाख मान्छे विदेश पठाएँ, अहिले साल 6 लाख पठाएँ, पछिल्लो वर्ष 12 लाख विदेश पठाउँछु भन्ने हिम्मत होला। तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने हामीले। संसद केका लागि? के हो अभ्यास? आज जानुस् त, हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन। हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता। अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ दाल्नुपर्ने? अझ यही व्यवस्था ठिक हो भनेर तपाईँको उफरगोटी लाउनु पर्ने हो? नेताका लागि यो व्यवस्था ठिक छ, किनभने वडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पड्काएको छ। यो व्यवस्था ठिक छ तिनीहरूका लागि। यो व्यवस्था तिनीहरूका लागि ठिक छ जसले पार्टीलाई सहयोग गर्यो, समानुपातिक पर्यो, तिनका लागि यो व्यवस्था ठिक छ। अनि यो व्यवस्था ठिक छ जसले केही काम गर्नु पर्दैन, पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ, यो व्यवस्था ठिक छ। तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल, जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगाएर स्वतन्त्र लडाउँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। यो सिन्डिकेट बनेको छ। आज के गर्ने? मेरा पार्टीका कार्यकर्ता 8 लाख, होइन होइन मेरा 12 लाख, मेरा 20 लाख पार्टीका कार्यकर्ता बनाउने एउटा, म त भन्छु नेपालमा चाहिँ पार्टी नबनाऊ, यिनलाई प्राइभेट लिमिटेड बनाऊ। म राप्रपाको हो, म पनि भन्छु मेरो पार्टीलाई यसलाई प्राइभेट लिमिटेड खोलौँ। प्राइभेट लिमिटेडमा जसरी कर्मचारीहरू भर्ती गरिन्छ त्यसरी आज पार्टीमा भर्ती गरेर देश अराजकताको प्रकाष्ठमा पुगेको छ। आज हेर्नुहोस् त, सुदूरपश्चिममा अस्ति एउटाको सरकार थियो, म त कन्फ्युज भइसकेँ मुख्यमन्त्री को थिए, कहिले सोडारी भए भनेको छ, कहिले को रावल भनेको छ, कहिले शाह भने, 3-4 जना मुख्यमन्त्री 1-1.5 वर्षमा। कर्णालीमा आउनुहोस् हालत त्यही छ, लुम्बिनीमा जानुहोस् हालत त्यही छ, गण्डकीमा मुद्दा परिसक्यो। आज तपाईँको सरकार नै तपाईँको अहिलेको वैधानिक सरकार भएको छैन। अब यहाँ बागमतीमा आउनुहोस् त्यस्तै छ, ल पर पूर्व जानुहोस् त्यस्तै छ, मधेस जानुहोस् त्यस्तै छ, अब माथि सङ्घमा आउनुहोस् त 1.5 वर्षमा 3 पटक विश्वासको मत लिने प्रक्रिया भइराखेको छ। अझ कहिले के हो कहिले कहाँ हो, ओल्लो कुर्सीमा बसेका मान्छे भोलिपल्ट मन्त्री भइहाल्छ, पल्लो कुर्सीको मान्छे मन्त्री खुस्केर फेरि त्यहीँ आइहाल्छ। यस्तो गुन्जागोल अवस्था भयो। हामी जनताको विकास, देशको विकास, सुशासन, ल अहिले भन्नुहोस् त कोही छ दमका साथ पहेँला बिल्डिङहरू बाहेक अरू एउटा नयाँ बिल्डिङ बनाएको देखाउनुहोस् त, गाउँ गाउँमा विद्यालय बनाएको देखाइदिनुहोस् न। हिजो त बनेको हो त, म पनि सरकारी स्कुलबाट पढेर आएको, यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको, यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको, यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको। बालवाला नहुन सक्छन् उहाँ काठमाडौँ नजिकको भए हुनाले, तर यहाँभन्दा अगाडिका गृहमन्त्री त सरकारी स्कुल पढेर आउनुभयो हो नि त। देशको राष्ट्रपतिसम्म सरकारी स्कुल पढेको, तर अहिले तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढ्ने हिम्मत छ? तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ? अहिले त के भएको छ भने एउटा कारखाना खोल्यो, त्यो कारखानाको नाम हो राजनीतिक दल। के गर्ने? अहिले पनि हेर्नुहोस्, मैले राप्रपाका छैनन् भनेको होइन, राप्रपाका पनि छन्। आज खोलेर एकछिन हेर्नुहोस् त, नेताका छोराछोरी सबै अस्ट्रेलिया युरोपतिर हुँदा हुँदा हाम्रा सभामुखज्यूको त पूर्व सभामुखज्यूको हाम्रो के हालत भयो। म आज उहाँलाई त्यत्तिकै सम्मान गर्छु, त्यत्तिकै आत्मसम्मान गर्छु, त्यत्तिकै उहाँलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु। तर तपाईँ हामी सबैले देख्यौँ उहाँको मृत्यु भइसकेपछि उहाँको दागबत्ती दिन छोराहरू आउन पाएनन्, अस्ट्रेलियाबाट छोराहरू आउन नसक्ने अवस्था भयो। आज नेताका छोराछोरी सबै विदेश। जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने, हामीले विश्वास गर्दैनौँ। त्यो भएको हुनाले अब म त के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध छ, अपिल छ, अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ,